खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक, व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखिएको दुध पोखरीमा हंसले सजिलै छाने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै छाने जस्तै, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। हजुर, मैले बुझेको मुक्तकको परिभाषा राख्ने प्रयास गरेँ र आज साह्रै उत्साहको दिन छ। मुक्तकालय नेपालको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा हामी यहाँ भेला भएका छौँ र कार्यक्रमका अध्यक्ष नीलाञ्जला भारद्वाजज्यू, संरक्षक सुनिल अधिकारीज्यू, त्यस्तै डायसमा आसीन मुक्तकप्रति समर्पित सङ्घ संस्थाहरू घुम्ती नेपालका निर्मल पराजुलीज्यू, त्यस्तै हामी र हाम्रो समाजका मदन नेपालज्यू, त्यस्तै मुक्तक मञ्च काठमाडौँका अध्यक्ष राजेन्द्र घिमिरेज्यू र नेपाली मुक्तकका धरोहर भन्न रुचाउँछु म। 2034 34-35 सालदेखि टिकटका मुक्तकका साँची र विगत 50 वर्षदेखि मुक्तकमै साधनारत दिदी उषा शेरचनज्यू, त्यस्तै हाम्रो बिम्ब प्रतिबिम्ब कार्यक्रमबाट देश विदेशभरि मुक्तक बिउजाउने काम गरेका हाम्रो वरिष्ठ मुक्तकार र यो मुक्तक रचना विधान लेखनमा एउटा सूत्रधार हाम्रो रमेश पौडेल भाइ, त्यस्तै यहाँ म देखिरहेको छु धेरै स्वनामधन्य स्रष्टाहरू हुनुहुन्छ। रवि प्राञ्जलज्यू गजलका पर्याय हुनुहुन्छ, धरोहर हुनुहुन्छ। त्यस्तै सिर्जनालाई माया गरेर यहाँ पाल्नुभएका र वरिष्ठ व्यवसायी कृष्ण आचार्यज्यू, त्यस्तै लोमुसका अध्यक्ष सर यहाँ म देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई र आज यो नव सदस्यता लिनुभयो, आजीवन सदस्यता लिनुभएका सम्पूर्ण मुक्तक कालयका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण मुक्तकिला मनहरू र मुक्तकालय नेपालको यो सुखद घडीमा, वार्षिक उत्सवको घडीमा म मुक्तकालय नेपाललाई का अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हृदय त धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यस अर्थमा कि यति छोटो समयमा यो फोटोमा मुक्तकदेखि लिएर जुन किसिमले मुक्तकलाई उत्तरोत्तर प्रगतिको उसमा र उन्नयनमा जुन यहाँले डोर्याउने काम गर्नुभयो, त्यसमा खास गरी सुनिल अधिकारी भाइको मैले विशेष जिग्री गर्न चाहन्छु। उहाँको के छ भने यो साहित्य भनेकै प्रयोगको क्षेत्र हो। जसरी आयामेली आन्दोलन भनेर विभिन्न किसिमको तरलवाद भने जस्तो विभिन्न काव्यमा आए, त्यस्तै मुक्तकलाई फोटोको एउटा सिम्बोलिक उसमा चाहिँ फोटोमा मुक्तकको कार्यक्रम लिएर यो कोरोनाको समयदेखि हालसम्म आइपुग्दाखेरि यति धेरै देश र विदेशमा जुन किसिमको लोकप्रियता तपाईँहरूले गर्नुभयो, यसको जति बयान गरे पनि कम हुन्छ। र एउटा मुक्तकको विद्यार्थीको नाताले, मुक्तक अभियन्ताको नाताले यो नेपाल मुक्तक साहित्यलाई मात्र होइन, म आफैलाई पनि गुण लगाएको अनुभव गर्छु। किनभने मुक्तक त्यो पनि समय थियो जब हामी सोच्थ्यौँ मुक्तक अलि हेय जस्तो, अलिकति सानो विधा जस्तो, किनभने हामी भन्ने गर्नुपर्ने हुन्थ्यो कि सिर्जनालाई आकारमा नापिनु हुँदैन, किनभने मुक्तक भनेको थोरैमा धेरै भन्ने काव्यकला हो। र यस अर्थमा अहिले जुन किसिमले हामी होस्टे पुस्ता भन्न रुचाउँछु म आफूलाई, किनभने दुईटा भोटो अघि फतालेको नाताले।
र हैँसे पुस्ताले यसरी हौसिएर आउँदाखेरि र मुक्तकमै समर्पित कतिवटा सङ्घ संस्थाहरू र त्यसपछि अहिले सामाजिक सञ्जालभरिको जुन बहार आएको छ, कतिले अलिकति हेय जसो गरेर मुक्तकको बाढी आएछ भन्छ, म भन्छु मुक्तकको बहार आएको छ। किनभने यो मुक्तकको लोकप्रियता हो, मुक्तकको जुन उचाइ छ यो चुलिँदैछ, यो तपाईँहरू जस्तै भाइ बहिनीहरूले गर्दा नै हो, अनुज पुस्ताले हैँसे पुस्ताले गर्दा नै हो। अघि भर्खर मलाई भयो याद भयो, अहिले निलञ्जना बहिनीले जति नयाँ सदस्य भाइ बहिनीहरूले चाहिँ सदस्यता उहाँले दिइराख्नु भएको थियो, दैनिक 5वटा मुक्तक लेख्ने है भनेर एउटा अभियान भन्नुहोस् त, यो खालको एउटा आह्वान, एउटा नारा, यो चाहिँ के छ भने मुक्तक चाहिँ अब धेरै अगाडि बढिसक्यो। र अब भाइ बहिनीहरूलाई पनि हामी के चाहन्छौँ भने यो सिर्जना भन्ने साधनाको कुरा हो, जति साधना गर्नुहुन्छ त्यति नै लेखनले उच्चता र तिखारिँदै जाने कुरा हो र यस कुरामा मनन गरेर तर धेरै लेख्नुभन्दा राम्रो लेख्नेमा प्रयास गर्नुहोस्। उदाहरणका लागि हाम्रा भूपी शेरचनले धेरै मुक्तक लेखेका होइनन्, त्यस्तै हरिभक्त कटुवालले धेरै मुक्तक लेख्नु भएको होइन उहाँहरूले, तर 8-10वटा लेखे, तर यस्तो लेखे जो सबैको हामीले मुक्तक भन्ने बित्तिकै हाम्रो बाणीमा हाम्रो सोचमा आइहाल्छ। त्यस कारणले अझ राम्रा लेख्नेमा प्रयास गर्नुहोस् र त्यति गरेर। अहिले अर्को मुक्तक, यो मुक्तकालयको सबैभन्दा दुईवटा अति राम्रो भन्ने, एउटा त यो फोटोमा मुक्तक शीर्षकमा गरेर दुईवटा बृहत सङ्ग्रह चाहिँ प्रकाशन गरिसकेको छ, विजय पहाड भाग 1 र 2, त्यसको साँची बस्ने सौभाग्य मैले पनि पाएको थिएँ। त्यस्तै अर्को सबभन्दा राम्रो चाहिँ के हो भने हामी नेपाल मुक्त प्रतिष्ठानले हामीले चाहिँ सिनियरलाई मुक्तका प्रणेता भनेर भीमदर्शन रोगका पुरस्कार चाहिँ राखेका छौँ। त्यसमा गत वर्षको हाम्रो के अरे पुरस्कृत व्यक्तित्व हाम्रो उषा शेरचन दिदी यहीँ हुनुहुन्छ, त्यो पनि सुखद अवसर हो। त्यसरी हामीले विगत 4 वर्षदेखि दिँदै आएका थियौँ। र अर्को फेरि कृष्ण रत्न चेतन पुरस्कार भनेर अग्रजका हस्तीहरू 3जना, कृष्णप्रसाद पराजुली, रत्न शमशेर थापा र हाम्रो चेतन कार्की। सिनियरलाई त भयो, अब जुनियरमा भएको थिएन भन्ने मलाई कता कता लागिरहेको थियो, कुनै प्रतिभा अति विशिष्ट ऊ चाहिँ प्रतिभालाई उ गर्ने मनमा थियो, तर ठ्याक्क अहिले मुक्तकालय नेपालले महावीर विश्वकर्मा जुन हुनुहुन्छ उहाँ चाहिँ के छ भने अघि नै दिदीले पनि भन्नुभयो, उषा दिदीले, स्रष्टा कहिले पनि स्वर्गीय हुँदैन र उहाँले जुन किसिमको ऊ गरेर जानुभयो, किनभने म त महावीर विश्वकर्मा भाइलाई चाहिँ नेपाली साहित्यको यस्तो व्यक्तित्व हो, एउटा हाम्रो हैँसे पुस्ताको, उहाँलाई चाहिँ मैले केमा तुलना गर्न मन लाग्छ भने नेपाली साहित्यको मोतीराम भट्टसित। मोतीराम भट्ट जम्मा 30 वर्ष बाँच्नुभयो, तर युवा कविको नामले नेपाली गजल साहित्यलाई, नेपाली काव्य साहित्य धुरीमा पुर्याउनु भयो। भानुभक्तलाई चिनाएर जानुभयो, नत्र भानुभक्त 50 वर्षसम्म भानुभक्त कहाँ हुनुहुन्थ्यो केही थाहा थिएन। त्यस्तै जस्तो महावीर, यो मैले कुन अर्थमा तुलना गरेको भने महावीर विश्वकर्मा र उहाँलाई के अरे मोतीराम भट्टलाई थोरै बाँचे तर सार्थक बाँचे। त्यसकारण आयु के हो भन्ने कुरा औँलामा गर्ने चिज हो, कसरी बाँच्यो भन्ने महत्त्वपूर्ण चिज हो। त्यसकारण यस अर्थमा महावीर सफल छन्। उहाँले जुन मुक्तक साहित्यलाई दिएको योगदान छ त्यसलाई जुन सम्मान गर्ने चाहिँ ऊ चाहिँ हाम्रो मुक्तकालय नेपालले छनौट गर्नुभयो र यसरी सम्झने काम गर्नुभयो, यो अति उदाहरणीय छ। र जहाँसम्म रह्यो फेरि आज पुरस्कृत व्यक्तित्वलाई पनि कता कता त्यो बहिनी त्यहाँबाट अशक्त बहिनीलाई त्यहाँबाट आएर त्यहाँ ल्याएर त्यो पुरस्कृत गर्न पाउँदा मुक्तक सङ्ग्रह 3 वर्ष अगाडि नै निकालिसकेको यो उमेरमा, यो कलिलो उमेरमा र आफू अशक्त भइकन त्यति धेरै बिरामी यो सबै के अरे विघ्न बाधाको बिचमा सिर्जनालाई निरन्तरता दिइरहेको देख्दा मलाई कसको झझल्को आयो भन्दाखेरि पारिजात दिदीको। किन पारिजात पनि कुन्जिएर भन्ने बस्नु पर्यो आजीवन एउटा सरस्वती पुत्रले भीमसेन हाम्रो उसले चाहिँ भूपी शेरचन काहीँ लेख्नु भएको छ, जहाँ सरस्वतीको पुत्रीले असमयमा कुन्जिनु परेको छ भने कविता घुम्ने मेचमाथि अन्धो के अरे घुम्ने मेचमाथि अन्धो मान्छे, उसमा एउटा हरफै आउँछ।
त्यस कारणले हाम्रो देश त्यस्तै पर्यो। र दुःखद एउटा पाटो के भने त्यति बेलाको पनि पारिजातले विदेश लैजान्छ भने जब सरकारले अलिक तदारुकता देखायो त्यो बेलामा त्यो पासपोर्ट लिनलाई सिग्नेचर गर्नुपर्ने हुन्छ नि, त्यो सिग्नेचर दिनलाई उहाँ हात सम्भव नभए, लेख्नलाई सम्भव नभएपछि औँठा छाप लगाएको यस्तो यस्तो चाहिँ हाम्रो के भन्छ दुःखद पाटोहरू सिर्जनामा साहित्यमा यस्तो यस्तो यो मुलुकले भोग्नु पर्छ। समयमा उहाँको उपचार भएको भए सायद नेपाली साहित्यले असमयमा त्यस्तो प्रतिभाशाली एकजना स्रष्टालाई गुमाउनु पर्ने थियो, महिला स्रष्टालाई। र त्यस कारणले आज मलाई यो अरुण बहिनीलाई जुन दिइराख्दाखेरि, जुन सम्मान गरिराख्दाखेरि मलाई पारिजातको दिदीको सम्झना आएर म यहाँसम्म राख्ने दृष्टि गरेँ यी विचारहरू। र अब अन्तमा सायद हामी समय धेरै घर्किसकेको छ। अतः यो मुक्तकालय नेपालको जुन यो मुक्तकको रफ्तार छ यो निरन्तर अघि बढोस् र एउटा उदाहरणीय कार्य त गरि नै सक्नु भएको छ, एउटा प्रतिभालाई खोजेर यस किसिमको सम्मान र नवयुवाहरूलाई यसरी मुक्तकमा आकर्षण गर्ने जुन ऊ गरेको छ, यो निलञ्जना बहिनी र हाम्रो सुनिल अधिकारी भाइ लगायत सम्पूर्ण टिमलाई जति नै शब्दले तारिफ गरे पनि कमै हुन्छ। त्यसकारण धेरै धेरै यो सत्कार्यलाई बधाई भन्दै यो हाम्रो उसको मुक्तकालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट विश्राम लिन्छु। धन्यवाद।